हातेमालो गर्नु छ।
जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवनको पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोको 12औं अङ्कमा तपाईलाई स्वागत छ। म सुरेश परियार। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन तथा जलवायु उत्थानशीलता कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुकी 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com र हाम्रो पात्रो नेपाली पात्रो तथा रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपाल संघको सहकार्यमा युरोपियन युनियन जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा GIZ द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशका कृषक पर्यावरणलाई दिगो तथा समृद्ध गर्न सञ्चालित गृह परियोजना संघको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कुल जनसंख्याको 90% हाराहारी हुम्लाका नागरिकहरू प्रमुख पेसा कृषि हो। पछिल्लो समयमा कृषि क्षेत्रमा आएको वायुमण्डलको तापक्रममा वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारणले पनि हाम्रो रैथाने बालीहरू कोदो, चिनो, कागुनी, फापर, मार्से, धान, गहुँ र जौ लोप हुँदै गएको छ। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन तथा घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेको छ। यसलाई कसरी बचाइ राख्न सकिन्छ, कृषि क्षेत्रमा बढ्ने तथा जलवायु परिवर्तनको असरलाई कम गर्न तथा हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौं। श्रोता, वायुमण्डलको तापक्रम भएको वृद्धिसँगै हाम्रो खेतीपाती निकै फरक आएको छ। बढ्दै गएको तापक्रमसँगै बालीमा अनेक रोग लाग्ने, रैथाने बालीमा उत्पादन कम हुने र थालेपछि नै हुम्लाका किसानहरू बाली छोडेर तरकारी खेतीतर्फ आकर्षण बढ्न थालेको छ। हिमाली जिल्ला हुम्लाका बासिन्दाहरूमा आएको खाना बानीको परिवर्तनसँगै खानासँगै तरकारी खान थालेपछि हुम्लाका किसानहरूले आफ्नो परम्परागत खेती प्रणालीमा परिवर्तन गरी तरकारी र फलफूल खेतीतर्फ आकर्षण बढ्न थालेको छ। कार्यक्रम हातेमालोको आजको अंकमा हामीले जिल्लाको तरकारी खेतीको सम्भावना बारेमा युवा किसान सिमकोट गाउँपालिका वडा नम्बर 6 का मुकुन्द रोकासँग गरिएका कुराकानी।
तरकारी खेती गर्ने विभिन्न तरिकाहरू छन्। तपाईहरुले यो तरकारी खेती गर्दाखेरि बजारबाट किनेर खानुभन्दा कमसेकम बजारको किनेर खाने तरकारी आफैले उत्पादन गर्न चाहिँ त्यो चाहिँ पोलिसी सिमकोट गाउँपालिकाले लिनुपर्छ र किसानले बुझ्नु पनि पर्नेछ। र अनि तरकारी खेती गर्यो भने आफूलाई घर पुग्यो भने आफ्नो परिवारहरूलाई तरकारी, दैनिक तरकारी आवश्यकता पुरा चाहिँ टोटल्ली चाहिँ भन्न त सकिँदैन। आफ्नो तरकारी, आफ्नो उत्पादन गरेको तरकारी घर परिवारले पुगेर धेरै थोरै चाहिँ बजारमा चाहिँ नुन तेल फेर्नुको लागि बेच्नलाई चाहिँ किसानहरूले चाहिँ आफै चाहिँ अग्रसर हुनुपर्ने देखिन्छ। यहाँ चाहिँ नदेखिएको अवस्था छ। त्यो तरकारी खेती गर्नको लागि धेरै गाह्रो पनि छैन हैन। सबै कुरो माटो हामीसँगै छ, पुरानो कुटो हामीसँगै छ, कोदालो हामीसँगै छ। अहिले नेपाल सरकारले चाहिँ तरकारी खेती गरेर व्यवसायमुखी हौ भनेर तपाईँको चाहिँ अब बिउहरू पनि दिने गरेको छ, अनि प्रोजेक्टहरूले पनि सहयोग गरेका छन्। त्यो भइसकेपछि तरकारी खेती गर्यो भने तपाईँको किसान दाजुभाइहरूलाई चाहिँ एकदम फाइदा नै छ, घाटा चाहिँ छैन।
र हुम्ला सिमीकोटमा तरकारी व्यापारको अवस्थाको बारेमा सिमीकोटमा तरकारी व्यवसाय गर्दै आएकी सरिता बुढासँगको कुराकानी।
कहिले त बिग्रिएर त्यहीँ फाल्नुपर्छ आधा तरकारी, आधा तरकारी बिचमा आफ्नो मान्छे रिसिभ गर्ने मान्छे हुन्छ, अनि कहिले त आफै हिँड्नुपर्छ, त्यसमा पनि नहिँडेपछि त्यो फेरि बिग्रिन्छ। अस्ति पटक त तिखराले सबै बिग्रिएर फाल्यौँ, त्यहीँ फालेर माथि ल्याएनौँ, अब बचे जति यहाँ पुऱ्याउँछौँ।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई यो कार्यक्रम छोडेर भने कतै नजानुहोला है।
नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मन सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा GIZ द्वारा सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाज हुम्लाको प्रस्तुति।
अब हरेक शनिबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म सुन्न नभुल्नुहोला।
जलवायु परिवर्तनका कारण किसानमा निकै ठूलो फेरबदल आएको छ। परम्परागत खेती प्रणालीमा आएको फेरबदलकै कारणले पनि हाम्रो रैथाने खेती प्रणालीबाट बिस्तारै अन्त मोडिँदै जान थालेको छ। निर्वाहका लागि गरिने संयुक्त खेती अहिले व्यावसायिक मात्र होइन, विशिष्टीकृत रूपमा नै अघि बढ्दै गएको हामीले पाउन सक्छौं। हिमाली जिल्ला हुम्लामा समेत आफ्नो घरबारीमा जीविकोपार्जनका लागि खेती छोडेर तरकारी तथा फलफूल खेतीतर्फ आकर्षित हुँदै गएका छन्। विभिन्न व्यवसायीहरूमा संलग्न युवा समेत पछिल्लो समयमा व्यावसायिक तरकारी खेतीतर्फ माथिल्लो गाउँका किसान मुकुन्द रोकाया हुनुहुन्छ। उहाँले आलु, बन्दा, काउली, गोलबिडा फलाएर राम्रै आम्दानी गर्नुभएको छ।
तरकारी खेती गर्दा त फाइदा नै हुन्छ। एक त पहिलो कुरा हुम्ला जिल्लामा भर्खर भर्खर तरकारी खाने चलन आएको छ। पहिला तपाईँको तरकारी खाने भनेको एकदम गरिब, एकदम चाहिँ तपाईँ गरिबले मात्रै खाने भन्ने चलन थियो। अहिले तरकारी करिब करिब अहिले भर्खर भर्खर यो चाहिँ ट्रेडिसनल कन्सेप्ट बसेको छ, तरकारी खानुपर्छ भनेर। अझैसम्म चाहिँ बृहत चाहिँ भएको छैन, बिस्तारै बिस्तारै होला। तपाईँको तरकारी खेती गर्दाखेरि पहिला पहिला तरकारी खानेलाई चाहिँ गरिब यो दाल्ता घर चाहिँ तरकारी खाने भन्थे। अहिले चाहिँ अब प्रायः जसो अनिवार्य भइसक्यो प्रत्येक घरमा तरकारी खानको लागि। त्यो तरकारी खानको लागि पनि अहिले मान्छेले खेती गर्छन्। मैले तरकारी तपाईँको व्यवसायमुखी आत्मनिर्भर हुनलाई हामीले तरकारी खेती गरेको। तरकारी खेती गरिसकेपछि तपाईँको सिजनमा हाइट अनुसारको चाहिँ बिउ बिजन प्रयोग गऱ्यो भने चाहिँ एकदम तपाईँको तरकारी खेतीको लागि चाहिँ धेरै राम्रो छ, नाफा छ। अब धेरै लगानी पनि नपर्ने, थोरैमा पनि गर्न सकिने चाहिँ त्यो व्यवसाय छ। जलवायु कुरा गर्ने हो भने हिमाली जिल्लालाई जलवायुले प्रत्यक्ष असर गरेको छ। अब हिउँदमा चाहिँ तरकारी फल्दैन थियो, सुक्खा तरकारी चाहिँ साउन भदौमा उत्पादन गरेको सुकाएर चाहिँ हिउँदको बेला खान्थ्यौँ। अहिले हिउँदको बेला चाहिँ हामीले तरकारी चाहिँ हरियो तरकारी पनि जतिखेर पनि पाउने गरेको छ। र त्यसपछि तपाईँको तरकारी लाग्नमा चाहिँ पहिला हामीले चाहिँ तरकारी माटो अनुसार पनि तरकारी खेती गर्नुपर्ने हुन्छ। माटो अनुसार तपाईँको त्यसको माटोको चाहिँ उर्वरा दिने शक्ति कस्तो छ त त्यो विचार गरेर तरकारी खेती गऱ्यो भने धेरै राम्रो छ। र प्लस अनि देखासिकीमा चाहिँ तपाईँले कुनै पनि प्रविधि प्रयोग नगरिकन तरकारी खेती गर्यो भने तपाईँको किसानहरूलाई चाहिँ अलिकति असर चाहिँ गर्ने चाहिँ देखिन्छ। बाहिर चाहिँ हामी खेती गर्छौँ। हुम्ला जिल्ला सिमीकोट समुद्री सतहदेखि धेरै अग्लोमा भएको कारणले गर्दा यहाँ चाहिँ कतिपय गर्मीमा हुने तरकारी चाहिँ ग्रिन हाउसभित्र चाहिँ फलाउनु पर्ने हुन्छ। अनि ग्रिन हाउसभित्र फलाउँदाखेरि त्यो चाहिँ तपाईँको बाहिर फल्दैन। तपाईँ यो 3300 मिटरभन्दा माथि चाहिँ उत्पादन हुने जातहरू तपाईँको चाहिँ बाहिर फलाउँछौँ। जस्तै हामीहरू चाहिँ बाहिर गर्ने खेती बर्खा टाइममा चाहिँ प्याज चाहिँ हामी नासिक रेड 53 र रेड क्रियोल जातको चाहिँ हामी बाहिर लगाउँछौँ। अनि धनियाँ, अनि त्यसपछि तपाईँको चाहिँ काउली पनि अब तपाईँको सोनोक्राउन चाहिँ लाउँछौँ हामी। अनि तपाईँको नासिक रेड 53 प्याज खेती गर्छौँ। र ग्रिन हाउसभित्र हामी भेडे खुर्सानी चाहिँ लगाउँछौँ। भेडे खुर्सानीले तपाईँको बाहिरी टेम्परेचरलाई नभ्याउने भएको कारणले गर्दा त्यसलाई चाहिँ ग्रिन हाउसभित्र चाहिँ टेम्परेचर त्यसको नर्मल टेम्परेचर बनाउनको लागि चाहिँ हामीले ग्रिन हाउसभित्र चाहिँ भेडे खुर्सानी खेती गर्छौँ, टमाटर खेती गर्छौँ। बाहिर चाहिँ हामी काउली, फर्सी, तपाईँको काँक्रा अनि लसुन, प्याज हामी बाहिर चाहिँ खेती गर्छौँ। तरकारी खेती गर्दाखेरि बेच्नलाई मात्र होइन क्या, आफ्नो घर पुग्दा आफूलाई किनेर नखान परोस्। अब तपाईँको तरकारी खेती गर्ने विभिन्न तरिकाहरू छन्। तपाईँहरूले यो तरकारी खेती गर्दाखेरि बजारबाट किनेर खानुभन्दा कमसेकम बजारको किनेर खाने तरकारी आफैले उत्पादन गर्नु चाहिँ त्यो चाहिँ पोलिसी सिमीकोट गाउँपालिकाले लिनुपर्छ र किसानले बुझ्नु पनि पर्नेछ। र अनि तरकारी खेती गर्यो भने आफूलाई घर पुग्यो भने आफ्नो परिवारहरूलाई तरकारी, दैनिक तरकारी आवश्यकता पुरा चाहिँ टोटल्ली चाहिँ भन्न त सकिँदैन। आफ्नो तरकारी आफ्नो उत्पादन गरेको तरकारी घर परिवारले पुगेर धेरै थोरै चाहिँ बजारमा चाहिँ नुन तेल फेर्नुको लागि बेच्नलाई चाहिँ किसानहरूले चाहिँ आफै चाहिँ अग्रसर हुनुपर्ने देखिन्छ। यहाँ चाहिँ नदेखिएको अवस्था छ। त्यो तरकारी खेती गर्नको लागि धेरै गाह्रो पनि छैन हैन। सबै कुरो माटो अब हामीसँगै छ, पुरानो कुटो हामीसँगै छ, कोदालो हामीसँगै छ। अहिले नेपाल सरकारले चाहिँ तरकारी खेती गरेर व्यवसायमुखी हौ भनेर तपाईँको चाहिँ अब बिउहरू पनि दिने गरेको छ, अनि प्रोजेक्टहरूले पनि सहयोग गरेका छन्। त्यो भइसकेपछि तरकारी खेती गर्यो भने तपाईँको किसान दाजुभाइहरूलाई चाहिँ एकदम फाइदा नै छ, घाटा चाहिँ छैन। अनि एउटा प्रविधि के छ भने तरकारी खेतीदेखि हरेक कुरामा चाहिँ देखासिकी बढी बढी गर्ने कि सबभन्दा समस्या त्यो छ कि। अब मैले तरकारी खेती गरेँ भने अरू दाजुभाइहरूले पनि तरकारी खेती गर्दा फरक तरिकाले गर्यो भने एक घरमा आज काउली खेती गरेको छ भने अर्कोले काउली खेती गर्नुपर्छ भन्ने छैन कि। अर्कोले चाहिँ तपाईँको टमाटर खेती गर्ने, अर्कोले चाहिँ तपाईँको साग खेती गर्ने, त्यो गर्यो भने सबैको किसान दाजुभाइहरूको चाहिँ सानो बजारमा चाहिँ बजार भाउ पाउला। अनि तपाईँको चाहिँ फलानाले प्याज खेती गर्यो, मैले पनि प्याज खेती गर्छु, उसले काउली खेती गर्यो, मैले काउली खेती गर्छु भन्यो भने बजार सानो छ, रोड जोडिएको छैन, अनि तरकारीको भाउ तपाईँको चाहिँ एकदम नपाउने अवस्था चाहिँ रहन सक्छ र भाउ पाएको पनि छैन। अब अफ सिजनमा चाहिँ तलकोले तरकारीले भाउ पाउँछ, हाम्रो स्थानीय तरकारीले भाउ पाउँदैन। किसान दाजुभाइहरूलाई त्यसको चाहिँ नेपाल सरकार, सिमकोट गाउँपालिका, एनजिओ आइएनजिओहरूले तपाईँले तालिम जो जति दिने संस्थाहरू छन् उनीहरूले चाहिँ तपाईँहरूले फरक विकेन्द्रीकरण तरकारी खेतीको चाहिँ अवधारणा ल्यायो भने तपाईँ किसान दाजुभाइहरूलाई धेरै कुरामा आत्मनिर्भर चाहिँ सहयोग पुर्याउनेछ।
अब यो आलुलाई पनि तरकारीको रूपमा लिने गरिएको छ हैन, आलु के तरकारीको राजा आलु नै भन्ने पनि गरिएको छ हैन। तपाईले कति रोपनीमा आलु फलाउनु भएको छ र वर्षमा कति क्विन्टल आलु बेच्नुहुन्छ?
गत वर्षको पहिला पहिला कुरो त मलाई अब यति एक्चुअली याद भएन। गत वर्ष मेरो आलु मात्रै लमसम 10-15 क्विन्टल चाहिँ खेती गऱ्यौँ हामीले। अब तपाईँको 2 रोपनी 3 रोपनीमा आलु खेती गरेका थियौँ। अनि त्यो चाहिँ हामीले चाहिँ गत वर्ष चाहिँ नेपाली सेनाको चाहिँ ठेकेदार हुनुहुन्छ उहाँ, ती दिदीलाई चाहिँ हामीले आलु दियौँ, 50 रुपियाँ किलोमा दियौँ। लमसम 30-35 हजार रुपियाँ आलुबाट चाहिँ भएको थियो हामीलाई गत वर्ष। है आलु चाहिँ तपाईँको सबैसँग सुहाउँदो तरकारी पनि हो। उसले पहिला पहिला आलु खाने दाल त भन्थ्यो कि, अब त आलु नभए घर कोही पनि छैनन् क्या। प्रायः जसो अब चिनो पनि हराइसक्यो, काउकुनो पनि हराइसक्यो, मार्से हराइसक्यो, सबै बाली हराइसक्यो। तर सबैले आलु नै प्राथमिकता दिन्छन् कि, तर आलुले बजार भाउ अझै पाएको छैन क्या। अब तर गाडी जोडिदिएको भए त हुम्लाको आलु चाहिँ तपाईँ काठमाडौँ पुग्थ्यो होला। अब गत वर्ष बाजुराको धुम्कुने आलु काठमाडौँ पुग्यो। जति चिसोमा भयो त्यति आलु मिठो हुने हो, जति चाहिँ गर्मीको आलु त्यति राम्रो नराम्रो, अलि त्यही अनुसारको जात हुने हो। हाम्रो आलु मिठो धेरै थियो, यसमा चाहिँ न्युट्रिसन भ्यालु पनि बढी थियो, तर हामीसँग चाहिँ उत्पादन बढी छ, बजार सानो छ। अब रोड चाहिँ नजोडिएको कारणले गर्दा चाहिँ आलुको चाहिँ भाउ अलिकता गत वर्ष 50 रुपियाँमा दियौँ। अहिले अब तपाईँको चाहिँ हिउँदमा चाहिँ अलिअलि आलुको भाउ बढ्थ्यो। अहिले गत वर्ष किसानले धेरै आलु उत्पादन गरेको कारणले गर्दा त्यो आलुको भाउ पनि बढी चाहिँ छैन।
अनि तपाईँ साइन्स विषय पढेर तपाईँ सरकारी जागिरे पनि हुनुहुन्थ्यो होला हैन, तर त्यो छोडेर तपाईले कृषक अब कृषि बन्ने कृषि पेसालाई रोज्नु भएको छ हैन, यसैमा खुसी हुनुहुन्छ के हुनुहुन्छ?
मलाई यो पढेर चाहिँ तपाईँको चाहिँ सबभन्दा के हो भने पढेर चाहिँ आत्मनिर्भर हुने हो क्या, व्यवहारिक शिक्षा भन्छ क्या, व्यवहारिक शिक्षा लिने हो। तर परनिर्भर जागिरी खाने चाहिँ मन नै लागेन मलाई कहिले पनि। अब हामीले खेतीपाती गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, बाँझो जीवनलाई कसरी उत्पादन गर्ने भनेर सोच गयो। अरू साथीहरूले त जागिरी खाए, मलाई जागिरी खाने फिट्टु मन भएन क्या। मलाई यो तरकारी खेती गर्नुपर्छ भन्ने चाहिँ, अब बाख्रा पाल्नुपर्छ अनि अरू व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ तपाईँको नसा लागेर म अन्ततिर छिरेँ। एउटा सिर्फ शिक्षा भनेको के भने व्यक्तिगत शिक्षाको लागि तपाईँको भोलिको लागि चाहिँ तपाईँको कुनै पनि मान्छे पढेको छ है भन्ने कुरासम्म भयो भने पनि हुन्छ। अब नेपालको अब शिक्षा कुरा त अब त्यस्तै, कोही साथीहरूले जागिर खाए, कोहीले के गरे, मलाई जागिर खाने मन लागेन। मलाई तरकारी खेती गर्नुपर्छ हुम्लामा चाहिँ, पहिला दालताले खाने भन्थे, अब चाहिँ सबले घरमा तरकारी खानुपर्छ है भन्ने चाहिँ बजारमा लिनुपर्छ है भन्ने कुरा सोच आएर म तरकारी खेती गरेँ। यता पढाइको पाटो सँगसँगै मैले चाहिँ तरकारी खेतीतिर चाहिँ हात हालेँ।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
कुनै बेला खानासँगै तरकारी नखाने हुम्लाका नागरिकहरूले दैनिक खानासँग तरकारी खाने थालेपछि तरकारीका ग्राहकको संख्यामा भएको वृद्धिसँगै जिल्लाको तरकारी खेतीका पसल व्यवसायीहरूको संख्या पनि बढ्दै गएको छ। मौसम अनुसार जिल्लामै उत्पादन हुने तथा बेमौसमी तरकारी नेपालगञ्ज, सुर्खेत लगायतका सहरबाट हवाई जहाज र गाडी चढेर पुग्ने तरकारीको व्यापार सिमीकोटमा समेत राम्रैसँग भइरहेको छ। सिमीकोट बजारमा तरकारी पसल राखेर राम्रो व्यापार गरिएको किसान सरिता बुढाले नेपालगञ्ज र सुर्खेतबाट आयात गरिएका तरकारीलाई सयौं गुणा बढी मूल्य वृद्धि गरी राम्रो आम्दानी गरिरहनु भएको छ।
मैले तरकारीमा प्याज, टमाटर अनि चिप्लिया भिन्डी, क्याप्सिकम, भान्टा, लौका, फर्सी सबै गरेको छु।
यो तरकारी कहाँबाट ल्याउनुहुन्छ?
नेपालगञ्जबाट आउँछ सबै।
कसरी ल्याउनुहुन्छ?
नेपालगञ्जबाट अब त्यही त गाडीमा अर्को गाडी खोज्नु पर्यो गाडीमा, अनि बल्ल बल्ल 2-3 दिन लागेर यहाँ आउँछ।
यहाँभन्दा पहिला कहाँबाट ल्याउनुहुन्थ्यो?
यहाँबाट पहिला प्लेनबाटै हो।
गाडी र प्लेनमा के भिन्नता छ?
ढुवानी पहिला प्लेनमा 100 रुपियाँ हुँदाखेरि ठिकै थियो, अहिले 200 रुपियाँ हुँदाखेरि यहाँको मान्छेले पनि नलग्ने, तरकारी टाइममा पनि नआइदिने, प्लेन नभएर पनि हो। अहिले गाडीको ढुवानी ठिकै छ, सरकारसम्म त्यही 20, 22, कहिले 18 रुपियाँ त्यहाँ तिर्छौँ, अनि खच्चरको 30 रुपियाँ तिरेर ल्याउँछ।
नेपालगञ्जदेखि उता सर्कीघाटसम्म गाडीमा आउँछ होला होइन?
हजुर, सरकारसम्म गाडीमा आउँछ, त्यहाँबाट खच्चरमा ल्याउँछ।
त्यहाँदेखि खच्चरमा आउँछ। बिच बाटोमा जस्तै बास बस्नु पर्दाखेरि होइन, कस्तो व्यवस्था गर्नुभएको छ यो तरकारी राख्नको लागि?
बिच बाटोमा व्यवस्था गर्दाखेरि कहिले त बिग्रिएर त्यहीँ फाल्नुपर्छ आधा तरकारी। आधा तरकारी बिचमा आफ्नो मान्छे रिसिभ गर्ने मान्छे हुन्छ, अनि कहिले त आफै हिँड्नुपर्छ, त्यसमा पनि नहिँडेपछि त्यो फेरि बिग्रिन्छ। अस्ति पटक त तिखराले सबै बिग्रिएर फाल्यौँ, त्यहीँ फालेर माथि ल्याएनौँ, अब बचे जति यहाँ पुर्याउँछौँ।
खरिद गरेको र बिक्री मूल्यमा कति फरक छ?
हामीले धेरै फाइदा नखाएर बेचेका छौँ, बिग्रिनुभन्दा सस्तोमै दिएका छौँ, अलिअलि आफूलाई अलिअलि आउने हेरेर।
यसमा चाहिँ फाइदा कतिको छ त?
फाइदा त नबिग्रियो भने जाडोको टाइममा त फाइदै छ। अहिले गर्मीको टाइममा टमाटरहरू मिचिन्छ, अनि अरू तरकारी पनि सड्ने गल्ने भएकोले कहिले गाडी पुग्दैन टाइममा, बाटोमा बिग्रिन्छ। त्यही भएर अहिले तरकारी कम हालेर अलि कम कम ल्याउँछौँ, पहिला जस्तो ल्याएन। जाडोमा धेरै ल्यायौँ, अहिले गर्मीको टाइममा 10 किलो, 20 किलो, 25 किलो त्यस्तैमा।
अनि यो गाडीबाट ल्याएको तरकारी र प्लेनबाट ल्याएको तरकारीमा कुन चाहिँ ताजा हुन्छ र कुन चाहिँ बढी फाइदा हुन्छ?
ताजा त प्लेनबाटै आएको फाइदा ऊ ताजा हुन्छ, तर फाइदा हामीलाई गाडीमा ल्याएको फाइदा हुन्छ।
स्थानीय रूपमा होइन उत्पादन हुने तरकारी कुनैले यहाँ बेच्न राख्नु भएको छ?
राख्छु स्थानीय रूपमा पनि साग राख्छु कहिले, अनि आलु राखेका छौँ। अब योभन्दा पछिको सिजन जेठदेखि सुरु भयो भने हामी स्थानीय नै टमाटर अनि क्याप्सिकम सबै यहीँबाटै राख्छौँ।
स्थानीय तरकारी कहाँ कहाँको किसानले ल्याउँछन्, कृषकहरू?
जेठदेखि त माझा छिब्रोबाट ल्याउँछौँ, त्यसपछि यहीँ सिमीकोट अनि ठे।
वर्षभरिमै होइन स्थानीय यहाँका स्थानीय किसानले उत्पादन गरेको तरकारी आउँछ या मौसम अनुसार आउँछ?
मौसम अनुसार आउँछ, वर्षभरि आउँदैन। यही हो, जेठबाट सुरु हुन्छ, असोजसम्म सुरु हुन्छ, त्यहाँबाट सकियो, फेरि त्यहाँबाट हामीले तलबाटै ल्याउनुपर्छ।
अब यो स्थानीय तरकारी किसानले होइन कस्तो तरकारी उत्पादन गरेको खण्डमा यहाँको बजारको सम्भावना छ?
यहाँको त सकभर त बाह्रै मास गरिदिए भए राम्रो हुन्थ्यो, हामीलाई पनि सहज, अरूलाई पनि सहज हुन्थ्यो। अनि यहाँको हिउँदमा हुँदै हुँदैन हिउँ पर्नाले अब बर्खे तरकारी त यहाँ क्याप्सिकम अब टमाटोदेखि सबै तरकारी फल्छ यहाँ बर्खाको टाइममा त सिजन अनुसार सबै पाउँछ। अब हिउँदमा त साग बाहेक अरू केही छैन यहाँ।
यो गाडीबाट आएको तरकारी कति दिनसम्म यहाँ आइपुग्छ?
गाडीबाट आयो त अस्ति हाम्रो त 2 दिन तल बाटो लगायो, एक दिन यहाँ, 3 दिनमा पुगेको थियो। कहिले ढिला गर्छ,
जस्तै अब यसले गर्दाखेरि तरकारी सड्ने गल्ने होइन अब बिग्रने हुन्छ नि, बर्खाको सिजन पनि आयो, यसले गर्दाखेरि अब कतिको तपाईँलाई फाइदा घाटा हुन्छ?
कहिले त घाटा हुन्छ, कहिले फाइदा हुन्छ। अब त्यो रेस्कीमा चलाउनु पर्यो। अब सधैँ ल्यायो हुनाले अब ग्राहकहरू पनि आइराख्ने भए हामीले होलसेलमा दिइराखेका छौँ, अनि त्यही भएर हामीले आधा गले पनि ल्याउनै पर्छ।
अब यो प्लेनबाट ल्याएको तरकारीको मूल्य र यो गाडीबाट ल्याएको तरकारीको मूल्य होइन कसरी कसरी गर्नुभएको छ?
गाडीबाट ल्याए मूल्यको त प्याजको हामीले अहिले 200मा दिइराखेका छौँ, टमाटर 250मा। पहिला त मैले 200मा पनि दिएँ, अहिले आधै बिग्रिने हुनाले 250मा दिएको छु। अनि होलसेल लग्नेलाई त कमै दिन्छौँ, प्याज पनि होलसेल लग्नेलाई 180मा। प्लेनमा आयो तरकारी त यति पनि पाउँदैन, प्याज 400 पर्छ, टमाटर 400 पर्छ, अनि क्याप्सिकमहरू 600, फलफुल पनि अङ्गुर पनि 600 त्यति पर्छ। गाडीमा ल्याएको सस्तो हुन्छ।
होलसेल भन्नाले जस्तै कति केजीसम्म लगेपछि तपाईँले अलि छुट गर्नुहुन्छ?
हाम्रो त बोरामै उठाउनेलाई 35 किलोको हुन्छ, अनि 30 किलो 20 किलो लग्नेलाई हामी अलिक छुट दिन्छौँ।
तपाईँको पसलबाट बजारका अन्य पसलेहरूले तरकारी किनेर बेच्ने गरेका छन्?
सबैले यहीँबाटै हो। पहिला त अब अस्तिको सिजन पनि यही हो। अस्ति प्याज भर्खर हाम्रो 18 बोरा झरेको थियो, 6-7 क्विन्टल प्याज, त्यो सबै हामीले एक बेच्न पाएनौँ, सबै लग्यो अरूले नै।
अनि यहाँका जस्तै बजारवासी गाउँका वासीहरूले तरकारी किन्नु पर्दाखेरि बढीमा यहाँको स्थानीय अब लोकल तरकारी रोज्छन् कि तलबाट नेपालगञ्ज सुर्खेतबाट आएको तरकारी रोज्छन्?
सकभर त लोकल नै रोज्छन्, लोकल पाउँदैन। अब पाए बेला त अब लोकल नै रोज्छन्, अब नपाएपछि हरियो तरकारी खानै पर्यो। यहाँको सुक्खा तरकारी खानुभन्दा तलको खानै पर्ने उनीहरूले।
लोकल र तलको तरकारीमा मूल्य चाहिँ कसरी गर्नुभएको छ?
लोकल त अलिक कमै हुन्छ, हामी तलको त अब भाडा जोडेर अनि बिचमा खच्चर भाडा जोडेर उ गरेर लग्ने भयौँ। यहाँको त अब यहीँबाट तिनीहरूबाट ल्याउने हो, 10 रुपियाँ फाइदामै दिने हो। 10 रुपियाँ उ गरेको बापत 10 रुपियाँ उ गर्यो जोडेर यहाँकै सस्तो हुन्छ।
तलको त विषादी मिसाएको तरकारी हुन्छ होइन, यहाँको चाहिँ अर्ग्यानिक तरकारी हुन्छ। अनि तपाईँले यहाँको सस्तोमा बेच्छु अनि तलको महँगो बेच्छु भनेर भन्नुभयो, खास किन?
अब भाडा लाग्दैन यहाँको अब यहीँबाटै उत्पादन हुन्छ, यहीँ नजिकै ल्याएर राख्नु पर्यो, भाडा लागेन, दुःख गर्नै परेन। अनि किसानहरूले दुःख गरे पनि यहीँ नजिकै हुन्छ, तिनीहरूले ल्याइदिन्छन्। अब उनीहरूले हामीलाई 200मा दियो भने हामीले 210 220मा बेच्ने भयौँ। अब तलको आधा बिग्रेर जाने भयो, अनि आधा अनि गाडी भाडा तिर्नु पर्यो, प्लेन भाडा तिर्नु पर्यो, अटो भाडा तिर्नु पर्यो, त्यही हुनाले अलि बढी।
कति जति पसलेहरूले तपाईँको पसलबाट तरकारी किन्छन्?
मेरोबाट लगभग 6-7 वटा पसलले लग्छन्, अनि बढी मेरो होटेलमा जान्छ, सबै होटेलहरू।
तरकारी बाहेक तपाईँले यहाँ अन्य सामान पनि राख्नु भएको रहेछ, अनि मासु पनि राख्नु भएको छ। मासुको चाहिँ के छ त, कहाँबाट ल्याउनुहुन्छ मासु?
मासु म प्लेनबाटै हो ल्याउने, प्लेनमै ल्याएको छु। हामी तलबाट ल्याउँदैन मासु त धेरै मगाउँदैन म, 20-25 किलो मगायो ठ्याक्कै एक दिनमा सकिने गरेर, त्योभन्दा बढी म मासु मगाउँदैन।
कुनै कुनैले त होइन यो बर्खाको सिजनमा सडे गलेको मासु अनुगमन गर्न आउँदाखेरि होइन लुकाइदिने अथवा फ्रिजको तल राखिदिने होइन, माथिमा ताजा ताजा मासु राख्ने हुन्छ होइन, के भन्न चाहनुहुन्छ?
त्यस्तो गर्नु भएन। सकभर त राम्रो मासु ल्यायो, धेरै नमगायो। अब दिनमा 20 किलो मगायो भने चाहिँ ठ्याक्कै गयो, भोलि बिहान रहे पनि अलिकति हुन्छ, भोलि जान्छ। त्यस्तो अब खच्चरबाट ल्याउने अनि मासु धेरै मगाएर सड्नुभन्दा अनि थोर थोरै मगाएर ट्याक्कै मान्छेलाई थोरै मासु राम्रो मासु दिँदा राम्रो भन्ने लाग्छ मलाई है।
तरकारी व्यवसाय गर्दाखेरि कतिको फाइदा रहेछ र अब तरकारी व्यवसायबाट होइन जीविकोपार्जन चलाउनको लागि कतिको सहज छ?
तरकारी व्यवसायबाट ठिकै छ, जीविकोपार्जन गर्न सजिलै छ। अलिअलि आफूलाई दुःख त गर्नु पर्यो, दुःख गऱ्यो भने ठिकै छ। रेस्की लग्ने हो, रेस्की लग्यो भने चाहिँ सबै कुरा सक्सेस हुन्छ। कहिले घाटा त भइहाल्छ, कहिले ठिकै छ।
कार्यक्रम हातेमालोको आजको अंक विविध गतिविधिहरू प्रस्तुत गर्दा गर्दै निर्धारित समय सकिन लागिसकेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? कृपया तपाईको घर छेउमा समेत जलवायु उत्थानशीलता, कृषि प्रवृत्तिका बारेमा कुनै गतिविधिहरू भइरहेका छन् भने कृपया हामीलाई खबर गर्नुहोला। तपाईको जानकारीका लागि रेडियो कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज सिमीकोट हुम्लाको फोन नम्बर 087 680 143 र 087 680 174 अर्थात हाम्रो मोबाइल नम्बरहरू रहेका छन् 9852 83 30 55 र ग्रेप परियोजना सिमीकोट हुम्लामा खबर गर्न सक्नुहुनेछ। कार्यक्रमको आजको अंकबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म सुरेश परियार पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।